आखिरी सागरका सर कान्छीलाई बचाउनको लागि सलिनाको कोठामा कसरी आइपुगे? के अब सागरका सरले सलिनाले कान्छीलाई त्यसरी बाँधेर राखेको थाहा पाइसकेपछि पनि सलिनासँग बिहे गर्लान्? के होला त आखिरी कान्छीले सागरलाई कसरी बचाउलिन्? आजको यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सलिनाले कान्छीलाई प्रमाण दिन्छु भनेर फकाई फकाई आफ्नो कोठामा लगेर कान्छीलाई त्यसरी बाँधेको अवस्थामा यता सागरका सर भने सलिनालाई कैयौँ दिन नभेटेको र आफूले भाडा खोजेर सलिनालाई त्यस कोठामा राख्दा आज त भेट्न जानु पर्यो सलिनालाई भनेर सागरका सर सलिनालाई भेट्न जाँदा कान्छीलाई त्यसरी बाँधेर राखेको सागरका सरले देखिसकेका छन्। अब सलिना कुनै पनि हालतमा सागरको सरको पन्जाबाट फुत्किन पाउँदैनन्। सबभन्दा सुरुमा त सागरका सरले सलिनालाई आफ्नो जीवनसाथी बनाउँछु भन्ने सोच हटाएर सलिनालाई प्रहरीलाई बोलाएर सलिनालाई प्रहरीको जिम्मामा लगाउँछन् कि भन्ने हामीहरूलाई लागिरहेको छ। कान्छीलाई यति बेला सागर निर्दोष छन् र उनी बेकारमा बलात्कारको केसमा कसैले उनलाई फसाइदिएको हो भन्ने कुरा कान्छीलाई थाहा भइसकेको कारणले मैले आफ्नो श्रीमानलाई निर्दोष साबित गर्नुपर्छ, कुनै पनि हालतमा मैले प्रमाण खोज्नुपर्छ र सागरलाई जेलबाट छुटाउनुपर्छ भन्ने उद्देश्यले कान्छी दिनरात लागिरहेकी छिन् र एक त मनभित्र पनि उनी एकदमै दुखित भएर रोइरहेकी छिन्। मेरो श्रीमान नै मेरो लागि सर्वश्रेष्ठ हुन्, भगवान हुन्, म सागरको लागि जिएकी हुँ भन्ने कुरा कान्छीलाई महसुस भएको कारणले आफू मरेर भए पनि म सागरलाई बचाउँछु भन्ने खोजमा कान्छी हिँडिरहेकी छिन्। कहाँ पाइएला सागरलाई निर्दोष बनाउने सबुत र प्रमाण भन्ने कुरामा कान्छी कहीँ कतैबाट सुन्न साथ उनी हिँडेकी थिइन्। त्यस्तै अवस्थामा सलिनाले मसँग सागर निर्दोष हुने साबित हुने मसँग प्रमाण छ भन्ने कुरा रातमा फोन गर्दा पनि कान्छी प्रमाण लिनको लागि गएकी थिइन्। त्यस्तो अवस्थामा सलिनाले कान्छीले प्रमाण पाउँछु कि भन्ने एउटा बाध्यताले सलिनाले कान्छीलाई रुममा लिएर गएर कान्छीलाई बाँधेर राखेकी थिइन्। कान्छीलाई त्यसरी सलिनाले बाँधेर राखे पनि भाग्य वा भगवानले सागरका सरलाई सलिनाको रुममा आउँदाखेरि कान्छीलाई त्यसरी बाँधेर राखेको सागरका सरले देखिसकेका छन्। अब कान्छीलाई सागरका सरले पक्कै पनि बचाउने छन्। अनि कान्छीले आफ्नो श्रीमान सागरलाई कसरी बचाउलिन् त भन्ने एउटा प्रश्न पनि उठ्न थालिसकेको छ। पक्कै पनि कान्छीले सागरलाई बचाउनको लागि अदालतमा सागर निर्दोष छन् भन्ने प्रमाण ल्याउनु पर्नेछ। कान्छीले विध्वंस दाईको सालाहरूलाई समातेर अदालतमा लिएर आएर यिनै हुन् बलात्कारी, यिनैले हो सागरलाई फसाएको भनेर अदालतमा विध्वंस दाईको सालाहरूलाई समातेर लिएर आएर पेश गरिन् भने सागर निर्दोष साबित हुनेछ अनि कान्छी र सागरको पुनर्मिठो मिलन हुनेछ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।